दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
विद्यालय शिक्षा सम्बन्धी विधेयकमा निजी विद्यालयले पूर्ण छात्रवृत्तिमा आवास र पोसाक दिनुपर्ने सांसदहरूको प्रस्ताव सरकारले स्वीकार नगरेपछि जुटेन सहमति। शिक्षा मन्त्री रघुजी पन्तले पूर्ण छात्रवृत्ति नियमावलीमा राख्ने प्रस्ताव गरेपछि सांसदहरूको आपत्ति। गौर हत्याकाण्डको मुद्दा अघि बढाउन सर्वोच्चको परमादेश। यो आदेशसँगै 27 जनाको ज्यान गएको 19 वर्ष पुरानो गौर हत्याकाण्डको अनुसन्धान तथा अभियोजनको प्रक्रिया बढ्ने। राजनैतिक दल खोल्ने मेडिकल व्यवसायी दुर्गा प्रसाईको घोषणा। अभियान मात्रै चलाउँदा कोठामा ताला लगाउने लगायतका अवरोध भएपछि आफू यो निष्कर्षमा पुगेको भनाई। निजामती विधेयकमा 2 वर्ष कुलिङ पिरियड राख्ने सहमतिबाट पछि हट्यो एमाले। विधायन समितिमा सहमति नजुटे त्रुटिपूर्ण विधेयकले नै मान्यता पाउने। सहरी विकास मन्त्रालयका कर्मचारीहरूको कार्यशैलीप्रति मन्त्री प्रकाश मानसिंह रुष्ट। संस्थागत स्वामित्व लिएर कर्मचारीहरूले काम नगरिदिँदा धेरैजसो काममा ढिलासुस्ती हुने गरेको दावी। इजरायलमा हमास समूहले बन्धक बनाएका विपिन जोशीको रिहाईका लागि सरकार हर सम्भव पहलमा जुटिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विपिनका आमा र बहिनीले इजरायलका राष्ट्रपतिलाई भेटेर रिहाईका लागि अनुरोध गरे। नेकपा एमाले पार्टीमा फर्किन रोक लगाए पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी निरन्तर राजनीतिक गतिविधिमा सक्रिय, आफू अझै पनि एमालेकै सङ्गठित सदस्य रहेको दावी। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल तरुण दलको पाँचौं महाधिवेशन आगामी मङ्सिरमा गरिने। कार्तिक मसान्तभित्र जिल्ला अधिवेशन सक्न जिल्ला कार्य समितिहरूलाई निर्देशन। नेकपा एकीकृत समाजवादीको युवा सङ्गठनमा समानान्तर समिति, सञ्जीव राईको नेतृत्वमा बन्यो महाधिवेशन आयोजक कमिटी। राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी विधेयकमाथि छलफल सुरु। निजामती विधेयक भदौ 17 गतेभित्र पारित गर्नुपर्ने दबाब। जलवायु परिवर्तनले ल्याएको सङ्कटापन्न अवस्थालाई सबै मिलेर पार लगाउनु पर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। काठमाडौँमा हिन्दूकुश हिमालय संसदीय बैठक जारी। कोशी प्रदेश सरकारले आफ्नै प्रदेश राजस्व कार्यालय सञ्चालनमा ल्यायो। चालु आर्थिक वर्षमा 5 अर्ब 50 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य। सार्वजनिक स्थलमा धुम्रपान गर्नेलाई काठमाडौँ महानगरले तिराउन थाल्यो 500 जरिवाना। क्युआर बोकेर हिँड्छ नगर प्रहरी। र अस्ट्रेलियामा चलिरहेको टप इन्ड T20 श्रृङ्खलामा नेपालको लगातार तेस्रो हार, मेलबर्न स्टार्स 31 रनले विजयी।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्यूजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।